दार्जिलिङकी रानी रे होइन?
Queen of
रानी त होइन होला।
Queen of Darjeeling.
Darjeeling. So यो फिल्म हिट भए पनि फ्लप भए पनि आफूले मेहनत गर्दै जाने हो र अरू फिल्मसहरू गर्दै जाने हो। स्टार भन्दा पनि एउटा राम्रो पर्फर्मर, राम्रो कलाकार भनेर चाहिँ चिन्नु मन छ। प्रेमगीत चाहिँ हो, मैले उहाँ सन्तोष दाइले मलाई भन्नुभएको थियो, तर अब पछि पनि काम गर्न पाइहाल्छ नि।
अहिले रिग्रेट हुन्छ प्रेमगीत छोडेकोमा?
मलाई सुपरस्टार भनेर चिन्निनु नै मन छैन, बरु एउटा राम्रो एक्टर, राम्रो पर्फर्मर हो भनेर चाहिँ चिनिनु मन छ।
ओके। करिश्मा महन्तलाई कसरी चिन्नुहुन्छ तपाईँको नजरमा?
करिश्मा दिदी चाहिँ अब बच्चा बेला हुन्छ नि, हुर्किरहेको बेलामा टेलिभिजनहरूमा देखिरहेको हो।
स्वस्तिमा खड्कालाई।
स्वस्तिमा चाहिँ मेरो आफ्नै एजको भयो अनि राम्रो साथी पनि हो होइन। तपाईँ 2024मा बिहे गर्ने हामीले हल्ला सुनेको थियो जस्तो क्वेसन गर्नुभएको थियो।
नमस्कार दर्शकवृन्द, हिट नेपाल हेर्दै हुनुहुन्छ। हिट नेपालमा हामी आज खजुरे ब्रोको बारेमा कुराकानी गर्छौँ। वैशाखको 28 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। सिनेमाको टिजर हेर्नुभयो, गीत हेर्नुभयो, तपाईँलाई भए पनि मन परेको होला। अब मन परेको छ भने वैशाख 28 गते फिल्म हेर्न पनि जानु होला। मसँग नीति शाह हुनुहुन्छ, त्यस्तै गरी शान्तिला तामाङ हुनुहुन्छ। एकदम स्वागत छ दुईजनालाई हिट नेपालमा।
Thank you.
हजुर, thank you.
नीति शाहसँग मैले पहिलोपटक अन्तर्वार्ता गर्दैछु आज, किनकि नीति शाहजीको डेब्यू फिल्म नै यही हो नि त।
हजुर हो।
कतिको मजा आउँदो रहेछ हौ फिल्मको पब्लिसिटी गर्दा,
रमाइलो हुन्छ, अब इन्टरेक्सन हुन्छ होइन मिडिया हजुरहरूसँग, अनि अब यहीँको इन्टरेक्सनबाट अडियन्ससम्म पुग्ने हो। सो आफ्नो आफ्नो थट्सहरू, ओपिनियन्स, आफूलाई के भइरहेछ फिल्मको प्रमोसन गर्दा रमाइलो लाग्दो रहेछ। एक किसिमको खुसी पनि हुँदो रहेछ, अब आफूले त्यत्रो मेहनत गरेर फिल्म बनाएको छ अनि राम्रै होस् भन्ने हुन्छ, सबैलाई आफ्नो फिल्म हिटै होस् भन्ने चाहना हुन्छ होइन। अनि रमाइलो भइरहेछ ओभरअल।
थकाइ लागिरहेछ।
थके पनि लाग्छ, तर अब आफ्नै फिल्मको लागि हो भनेर चाहिँ एउटा मोटिभेसन जस्तो पनि भयो अनि रमाइलो भइरहेछ।
शान्तिलाजीको घर दार्जिलिङ, अहिले भन्दै हुनुहुन्छ तपाईँ दार्जिलिङकी रानी रे होइन?
हजुर।
Queen of
रानी त होइन होला।
Queen of Darjeeling, दार्जिलिङकी रानी।
Darjeeling, queen of Darjeeling.
तपाईँलाई दार्जिलिङको रानी चाहिँ किन भनिन्छ अलिकति भनिदिनुहोस् त दर्शकहरूलाई।
हजुर, दार्जिलिङ मलाई त खै भर्खर भनेको।
ए हो र?
दार्जिलिङ चाहिँ क्विन अफ हिल्स हो होइन, तर म चाहिँ क्विन होइन जस्तो लाग्यो। दार्जिलिङ आफै आफूमा चाहिँ रानी नै हो, पहाडकी रानी।
तपाईँ चाहिँ कसरी जोडिनु भयो खजुरे ब्रोमा? दार्जिलिङमा हुनुहुन्थ्यो।
विशेष गरी चाहिँ यहाँको टिमहरू चाहिँ उतानिर आएको थियो। यसमा सङ्गीत चाहिँ अनमोल गुरुङ दाको छ र त्यसैको सिलसिलामा चाहिँ यहाँ टिम उता आउँदाखेरि चाहिँ अडिसन दिएर नै म यो फिल्म मैले गरेको।
अनमोलजी हजुर। तपाईँ दार्जिलिङकै पात्र हो कि नेपालको पात्र, मान्छे मात्रै दार्जिलिङको?
हजुर। होइन, म यताकै पात्र हो।
यताकै पात्र हो भनेको दार्जिलिङको तपाईँ मात्र।
हजुर हजुर, खासमा चाहिँ म धरानको पात्र हो, किनकि धरान र दार्जिलिङ चाहिँ टोन वाइज होइन, अनि सबै कुरो सिमिलर लाग्छ मलाई।
ओके
धरान र म दार्जिलिङको मान्छेमा चाहिँ त्यति भिन्नता जस्तो लाग्दैन क्या।
ओके। नीतिजीको पहिलो फिल्म खजुरे ब्रो कस्तो काम गरे जस्तो लागिरहेछ?
कस्तो काम गरेछ
राम्रै गरेको छ।
हजुर।
कस्तो भने अब आफूले गरेको चाहिँ थाहा हुँदैन रहेछ कि। अनि मैले चाहिँ हरेक सिनपछि, हरेक सर्टपछि डिरेक्टर सरलाई, सुरज सरलाई सोध्थेँ कस्तो भयो भने राम्रो भएको छ भन्नुहुन्थ्यो। अनि उहाँको मुखबाट राम्रो भयो भनेर सुन्दा चाहिँ अलिकति सेटिस्फ्याक्सन हुँदो रहेछ कि ल राम्रै गरेँ भनेर। तर मैले मेरो पहिलो फिल्म भएर चाहिँ अब मैले पुरानो फिल्म गरेको र त्यो एक्सपिरियन्स बटुलेको भए चाहिँ कम्पेरिजन गर्ने हुन्थ्यो होला र थाहा हुन्थ्यो होला आफूलाई पनि। अब पहिलो फिल्म हो, त्यही भएर राम्रै भएको जस्तो लाग्छ। आफ्नो 100% दिएको छु। अब के अरू फ्लहरू छ, अझै के इम्प्रुभ गर्नुपर्ने छ भने चाहिँ अब बिस्तारै सिक्दै जाने हो।
नीति शाह आउनु भएन आउनु भएन आउनु भएन भन्दा भन्दै आएको भए हुनुभएको छ कि
हजुर हजुर।
होइन? खजुरे ब्रो पछि तपाईँले दुई तिनवटा फिल्म साइन गरिसक्नुभयो। पहिला नीति शाह कहिले आउनुहुन्छ होला भन्ने थियो, अहिले आगुवाई गर्नुभएको छ। यो चाहिँ यो तालमेल चाहिँ कस्तो हो क्या? तपाईँ खजुरे ब्रोको रिजल्ट हेर्न बाँकी नै छ, तपाईँको कामको प्रतिक्रिया, तर ब्याक टु ब्याक अफर आइरहेको छ क्या तपाईँलाई, यो यसको कारण चाहिँ के जस्तो लाग्छ?
यस कुरामा चाहिँ म आफूलाई म थ्याङ्कफुल छु होइन। नेपाली फिल्म इन्डस्ट्रीको सिनियर्सहरूले मलाई धेरै मौका दिनुभएकोमा र हेल्प गर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा। उहाँले मलाई सपोर्ट गर्नुभयो, तर मैले आफूले मेहनत गरेर आफ्नो काम देखाएर अघि बढ्ने हो। सो एक किसिमले खुसी पनि छ, तर मलाई यति पनि थाहा छ कि मैले आफै मेहनत गरेर धेरै अझै अगाडि बढ्नु छ भनेर। सो हरेक फिल्ममा राम्रो राम्रो गर्दै आफूलाई प्रुभ गर्दै जाने हो।
ओके, तपाईँ चाहिँ सिनेमाभित्र भिलेन हो?
हजुर। होइन,
के हो तपाईँको फिल्मको क्यारेक्टर?
त्यो त हेर्न पर्छ, त्यो त भन्न मिल्दैन अहिले।
भने कस्तो खालको चाहिँ तपाईँले क्यारेक्टर निर्वाह गर्नुभएको छ धरानको युवतीको?
हजुर, धरानको एउटा म्यारिड युवतीको चाहिँ।
ए ओके।
हजुर।
अब यता नीतिजी चाहिँ हामीले अहिलेसम्म हेर्दाखेरि ट्रेलर हेऱ्यौँ, टिजर हेऱ्यौँ, गीत हेऱ्यौँ, एउटा दुईवटा गीत हेऱ्यौँ। तपाईँ रियल राईको प्रेमिका हो कि जस्तो लाग्छ? खजुरे ब्रोको भनौँ न, रियल राईको त के भन्नु होइन, त्यस्तो हो रियलमा फिल्ममा
हजुर, राम्रो गेस गर्नुभयो रहेछ। सो हजुर
है। तर तपाईँलाई किन अहिलेसम्म टिजर र गीतमा त्यति धेरै नदेखाइएको भनेको ट्रेलर कुरिरहेको हो कि फिल्म नै कुर्नुपर्ने हो त?
हजुर, ट्रेलरमा अब आउँछु। यस्तो हो, अब खजुरे ब्रोको फिल्ममै नाममै अब खजुरेजीलाई हाइलाइट भएको छ यो खजुरे क्यारेक्टरलाई। अब स्वर्गीय दाई खजुरेको बारेमा फिल्म भएको हुनाले चाहिँ अब यसमा मेन लिड त खजुरे रियर राईले नै गर्नुभएको छ र हामीहरूले पनि एज सपोर्टिङ भन्नाले सबैजनाको इक्वल रोल जस्तो पनि छ होइन। सो मैले चाहिँ अब मेरो धेरै थोरै भन्दा पनि एउटा इम्प्याक्टफुल रोल गर्न खोजेको हो, मेरो क्यारेक्टरलाई जस्टिस दिन खोजेको हो। स्क्रिप्टले जति मागेको छ त्यो क्यारेक्टरलाई त्यही निर्वाह गरे हो त्यो रोल होइन। तर त्यस्तो धेरै देखेन भनेर चाहिँ अब त्यस्तो भन्न मिलेन, स्क्रिप्टले जे मागेको थियो त्यही नै गरे हो मैले।
किनभने नीति शाहको फिल्म खजुरे ब्रो, नीति शाहले काम गरेको पहिलो फिल्म भनेर दर्शकहरूलाई त्यो एउटा एक प्रकारको एक्साइटमेन्ट छ कि, तपाईँको नाममा एक्साइटमेन्ट छ कि, त्यो भोलि कतिको फुलफिल होला फिल्म हेर्दाखेरि, ए नीतिको नाम मात्रै।
हजुर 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 हो। त्यसको प्रेसर चाहिँ छ, त्यसको प्रेसर चाहिँ मलाई पनि डेफिनेटली फिल भइरहेको छ। अब त्यही हो, स्क्रिप्टले जति मागेको छ त्यही अनुसारको मैले भने जस्तो मैले रोल गरेको छु। तर अब आउने फिल्महरूमा पनि अझै सक्दोभर अझै स्क्रिन प्रेजेन्स चाहिँ धेरै होस् भन्ने इच्छा छ।
तपाईँले चाहिँ किन साइन गर्नुभयो खजुरे ब्रो, यदि भन्नुहोस् तपाईँलाई।
स्क्रिप्ट राम्रो लाग्यो अनि यस्तो पनि हो, अब कुनै पनि फिल्म आउँदा नो भन्न मन लाग्दैन। म पनि एउटा स्ट्रगलिङ एक्टर नै हो, भर्खरै सुरु गरिरहेको छु करियरमा। सो त्यो एक किसिमले त्यो हिसाबले पनि मैले साइन गरेको हो र टिमै मन परिसकेपछि भेटेपछि मैले नै अडिसनै दिएको हो। स्क्रिप्ट हेरेँ, स्क्रिप्ट सुनेँ, पढेँ अनि त्यसपछि राम्रो लाग्यो, यो फिल्म चाहिँ राम्रो होला जस्तो छ भने। अनि मेन इम्पोर्टेन्टली चाहिँ टिम हो, टिम राम्रो लाग्यो अनि त्यसपछि मैले साइन गरेको हो।
फिल्म आउँदाखेरि नो भन्न मन लागिरहेको छैन कि नीति शाहलाई, कि पहिला धेरै नो भन्यो त्यस कारणले गर्दा अब चाहिँ नो भन्दिनँ भन्ने होला?
हुन पनि सक्छ, यो पनि तपाईँले भनेको ठिकै हो है। तर अब कोही कलाकारलाई फिल्म आइरहेछ भने स्क्रिप्ट राम्रो छ भने त जसलाई पनि गर्न मन लाग्छ। अहिले चाहिँ मलाई के लाग्छ भने स्क्रिन प्रेजेन्स धेरै हुनु पनि पर्दैन, लिडमै हुनुपर्छ भन्ने पनि छैन। एउटा कुनै क्यारेक्टर, कुनै रोल एकदम इम्प्याक्टफुल गर्यो भने अडियन्सले सधैँभरि सम्झिने खाले गर्यो भने पनि मलाई चाहिँ सक्सेसफुल भयो एज एन एक्टर, कलाकार जस्तो चाहिँ लाग्छ है। सो अहिलेको समयमा चाहिँ मैले फिल्मसहरू, स्क्रिप्टहरूलाई चाहिँ सक्दोभर गर्न खोजिरहेको छु। सो नो भन्ने चाहिँ छैन।
यो तपाईँले यो back to back cinema sign गर्नुको रिजन चाहिँ यो नो भन्न नसकेर हो या तपाईँलाई आएका फिल्महरू नै साँच्चै नै गजबका छन्?
राम्रो छ, सबै स्क्रिप्टहरू राम्रै छ। स्क्रिप्ट पढेर बुझेर नै मैले साइन गर्ने गरेको छु। पहिला पहिला चाहिँ बरु गर्छु भन्दाखेरि चाहिँ मैले साइन गरिहालेको हो, त ढाँट्दिनँ होइन। तर अहिले चाहिँ मैले स्क्रिप्ट सुनेर बुझेर मेरो क्यारेक्टर के हो, कस्तो रोल छ भन्ने खाले त्यो सोचले चाहिँ मैले आजकल चाहिँ मैले मुभीहरू साइन गर्न थालेछु।
सान्जिलाजी के हो त खजुरे ब्रो? खजुरे ब्रो भनेको धरानको एकजना दाईको कथा हो, I think Khajure नाम गरेको दाईको कथा हो। तर त्यसलाई फिल्मी भाषामा चाहिँ कसरी ढालिएको छ डाइरेक्टर साहबले?
यस्तो हो, खजुरे ब्रो एउटा क्यारेक्टर चाहिँ उठाइएको हो, उहाँकै जीवनीमा नै आधारित भनेर चाहिँ छैन होइन।
बायोपिक होइन। ओके।
अनि कस्तो छ भन्दाखेरि खजुरे ब्रो जस्तो क्यारेक्टर हाम्रो वरिपरि होइन धेरै छ क्या त्यस्तो क्यारेक्टरहरू। अनि हामीले चाहिँ नजरअन्दाज गरिरहेको छौँ क्या त्यस्तो क्यारेक्टरहरूलाई, तर तिनीहरूकोमा पनि भावना छ होइन। तिनीहरूले पनि ल अब केटी मन पराउँछ होला होइन, अब तिनीहरूले पनि अब फ्यामिलीको प्रेसर छ होला होइन। त्यो कुराहरू सब मिलाएर चाहिँ एउटा खालि एउटा एन्टरटेनिङको उयस माध्यमलाई मात्रै नहेरेर पनि एकदम पारिवारिक कुराहरू पनि देखाइएको छ क्या त्योभित्र खजुरे ब्रोभित्र चाहिँ। र ओभरअल एकदम अब सबलाई छुने जस्तो लाग्छ मलाई।
एकदम बुढापाकादेखि लिएर।
टिजर त एकदमै कमेडी छ
हजुर।
अर्को थप्दाखेरि चाहिँ यो फिल्म कमेडी हो, इन्टरटेनमेन्ट छ, तर अहिलेको समयमा पैसा मानिसहरूले, हामीहरूले पैसालाई कुन स्तरमा राखेर कसरी हेर्छौँ भन्ने जस्तो एउटा मेसेज, एउटा सोसाइटीको रियालिटी चेक दिने मेसेज पनि देखाएको छ यो फिल्ममा।
कि।
सो कमेडी मात्रै नभएर एउटा यस्तो मेसेज पनि दिएको छ।
निधि शाहलाई चाहिँ खजुरे ब्रोको प्रेमिका त तपाईँले भनिहाल्नुभयो, त्यो बाहेक निधि शाहलाई भोलि फिल्म हेरेर निस्किसकेपछि, किनकि धेरै कलाकारको लागि डेब्यू फिल्म एकदम महत्त्वपूर्ण हुन्छ कि, त्यसले नै करियर अगाडि बढाउनु धेरै महत्त्वपूर्ण हुन्छ। फिल्म हेरेर निस्केपछि ओहो ल है निधि शाहले चाहिँ यतिको काम गरेको रहेछ वा यो क्यारेक्टर भने दर्शकले सम्झिने आधार चाहिँ कति छ?
त्यो त अडियन्सलाई नै थाहा होला, आफूले काम गरेको फिल्ममा राम्रो होस्, मलाई मान्छेहरूले चिनोस्, अडियन्सले मेरो क्यारेक्टर, मेरो पर्फर्मेन्सलाई रुचाउनु होस् भन्ने त आफ्नो सबैजनाको चाहना हुन्छ होइन। अब मैले चाहिँ पोजिटिभली सोचेरै राम्रो होस् भन्ने हो। अब अडियन्सले कसरी लिनुहुन्छ त्यो त उहाँहरूकै हातमा छ। तर फिल्म चले पनि नचल्यो पनि मलाई चाहिँ म अब हिट भए पनि फ्लप भए पनि मलाई चाहिँ मेरो करियरमा मेरो लागि चाहिँ अफेक्ट हुँदैन। म चाहिँ काम गर्नै खोज्छु, गर्नेवाला नै छु होइन। तर कुनै न कुनै दिन त त्यहाँ पुग्छु नै होला नि।
कहाँ पुग्नु मन
अभियसली लाइक एउटा राम्रो नायिका को हिसाबमा त्यो रूपमा चाहिँ लियोस् भन्ने त अभियसली सबैलाई चाहना हुन्छ। सो यो फिल्म हिट भए पनि फ्लप भए पनि आफूले मेहनत गर्दै जाने हो र अरू फिल्मसहरू गर्दै जाने हो। सो त्यही नै हो विचार मेरो चाहिँ।
तपाईँलाई कहिले काहीँ सिनेमा इन्डस्ट्रीमा म अलिकति ढिलो आए जस्तो लाग्छ लाग्दैन?
लाग्दैन, सबैको आफ्नो टाइम हुन्छ। पहिले आएर 17 वर्षमा अथवा 21 वर्षमै आएर गर्नु र अहिले गर्नुमा सायद त्यति बेला म रेडी हुन्थिनँ होला, पर्फर्मेन्स राम्रो हुँदैन थियो होला, मेन्टली प्रिपेयर्ड हुँदिनँ थिएँ होला। तर अहिले चाहिँ मेन्टली प्रिपेयर्ड छु, प्रिपेयर भएर नै आएको छु। सो मलाई चाहिँ रिग्रेट छैन।
भनेको अब चाहिँ मैले सिनेमा इन्डस्ट्रीमै जिन्दगी जिउने हो भनेर प्रिपेयर हुनुहुन्छ?
हजुर, गर्ने हो भन्ने नै सोच।
कहाँ पुग्नु मन छ हजुरलाई?
अभियसली होइन, हामीहरूलाई त के अरे टप नायिका भनेर नै चिनोस् भन्ने हुन्छ नि सबैजनालाई।
निधि शाहलाई स्टार बन्न मन छ?
स्टार भन्दा पनि एउटा राम्रो पर्फर्मर, राम्रो कलाकार भनेर चाहिँ चिनाउनु मन छ, चिनाउनु मन छ आफूलाई।
त्यो धेरैले भन्छन् कि, तर धेरैको सपना त स्टारै भन्ने हुन्छ।
खै अब I don't know, सबैलाई सक्सेसफुल हुन त सबैलाई मन लाग्छ नि, त्यो त सबैको इनर डिजायर नै त्यही हुन्छ। तर राम्रो पर्फर्मेन्स दिन्छ भनेर चाहिँ चिन्नुहोस् भन्ने हो।
शान्तिलाजीलाई के भन्न मन छ? तपाईँ दार्जिलिङबाट नेपाली फिल्म खेलिरहनु भएको छ, अहिले दार्जिलिङबाट धेरै कलाकार नेपालमा आउनु भएको छ, केही चल्नु भएको छ, केही फेरि चल्नु भएको छैन।
हजुर।
तपाईँलाई चाहिँ कहिलेदेखि रुचि थियो फिल्म खेल्न? तपाईँलाई अहिले हामी त क्विन भनिहाल्यौँ होइन,
Queen of Darjeeling.
Queen of Darjeeling भनिहाल्यो भने चाहिँ दार्जिलिङमा पनि तपाईँले पक्कै आफ्नो कलाकारिता देखाउनु भएको थियो होला।
हजुर हजुर।
नेपाली फिल्म फर्स्ट तपाईँको?
नेपालमा चाहिँ फर्स्ट हो, तर मैले उता चाहिँ काम गरिरहेको।
नेपाल उता चाहिँ गर्नुभएको थियो, नेपाली फिल्म फर्स्ट हो।
हजुर।
तपाईँलाई चाहिँ नेपाली फिल्ममा चाहिँ के भएर चिनिन मन छ? शान्तिलाई एकदम राम्रो कलाकार हो भनेर चिनिन मन छ, या दार्जिलिङबाट आएर गजब काम गरेर के भएर चिनिन मन छ?
मलाई अब यहीँ नेपालमै बस्नु चाहिँ छैन होइन, तर दार्जिलिङमै रहेर काम गर्नु छ, किनकि आफ्नो ठाउँमा बसेर काम गर्नुको मजा नै छुट्टै छ।
ओके,
अनि यता पनि काम गर्ने हो, तर कतिजना कलाकारहरू चाहिँ आएर यता नै भाँसिएको पनि छ होइन, अनि पछिबाट फेरि आफ्नो ठाउँ फर्केको छ। तर मलाई चाहिँ दार्जिलिङमै रहेर दार्जिलिङमा पनि काम गर्ने, सँगसँगै यहाँ पनि काम गर्ने इच्छा छ।
दार्जिलिङमा कस्तो छ फिल्मको बजार?
फिल्मको बजार अहिले बनिँदैछ भनौँ न, त्यस्तो हाइप चाहिँ छैन अहिले, तर इन्ट्रेस्ट लिँदैछ।
नेपाली फिल्म त माया गर्नुहुन्छ नि दार्जिलिङमा दर्शकले होइन?
हजुर, एकदम माया गर्छ नि। हजुर हजुर, एकदम।
त्यही त, त्यहाँ म धेरैचोटि गएको छु कि
हजुर, यहाँनिरको लगानीकर्ता डिरेक्टरहरूले नै अब दार्जिलिङको मार्केट हेरेर पनि सिनेमा बनाइरहेको छ अहिले। हजुर हजुर, एकदम
त्यो दार्जिलिङ सिक्किममा अहिले त्यहाँ पनि नेपाली फिल्मको राम्रो मार्केट भइरहेको छ कि है।
मार्केट हजुर एकदम राम्रो छ। हजुर।
ओके, पक्कै तपाईँ आउनु भएको छ, अझै मार्केट राम्रो होला, अपेक्षा त्यो गरौँ है।
हजुर।
ओके, निधि शाहजीलाई चाहिँ खजुरे ब्रो भन्ने सिनेमाको जुन अफर आयो नि, त्यो अफर आउँदाखेरि तपाईँले सोच्नुभयो म यो फिल्म गरौँ कि नगरौँ भनेर सोच्नु भएको थियो कि फ्याट्टै साइन गर्नुभयो तपाईँले?
फ्याट्टै साइन गरे हो, सोचेको चाहिँ धेरै होइन।
केही सोच्नु भएन?
हजुर,
किनभने तपाईँको हिरो रियर राईजी हुनुहुन्छ, रियर राई भनेको एउटा अरू फिल्ममा कमेडी आर्टिस्ट हो, उहाँ अब लिड क्यारेक्टरमा हुनुहुन्छ भनेपछि कहीँ कतै यो सिनेमाको भार मैमाथि पनि आउँछ भन्ने थाहा थियो होला।
फेस भ्याल्युको हिसाबले गर्ने भयो हो, कुरा गर्ने हो भने चाहिँ सायद अहिलेको समयमा, अहिलेको प्रेजेन्ट सिनारियोमा चाहिँ सायद म नै पपुलर छु होला। सो मुभीलाई यसो हेर्दाखेरि कोही चिनिने भनेको म छु होला, तर हाम्रो फिल्ममा जो जो को स्टार हुनुहुन्छ मेरो इक्वली नै आफ्नो काममा एकदमै ट्यालेन्टेड हुनुहुन्छ होइन। र मेरो लागि चाहिँ मैले चाहिँ खासमा यो फिल्म गरेको कारण अर्को पनि छ कि सबैजना थिएटरकै आर्टिस्ट हुनुको कारणले चाहिँ मलाई चाहिँ एउटा प्लस पोइन्ट हुन्छ, मैले चाहिँ धेरै कुरा सिक्न पाउने छु भनेर पनि मैले यो फिल्म गरेको हो। Because theatre आर्टिस्टहरू I feel like उहाँहरूले जब फिल्म गर्नुहुन्छ नि, they also deserve equal popularity, equal opportunities, equal platform र मिडिया कभरेज पनि इक्वल डिजर्भ गर्नुहुन्छ जत्तिकै स्टारकास्ट अथवा पपुलर फेसले गर्नुहुन्छ। त्यो चाहिँ मलाई चाहिँ लाग्छ होइन। अनि उहाँहरूले जति जुन पर्फर्मेन्स दिनुभयो, क्यामेरा ठ्याक्कै अन हुने बित्तिकै अर्कै के लाइक म त अमेज्डै भएको थिएँ। धेरै जस्तो सबैजना नै हुनुहुन्छ है थिएटरको, म मात्रै नयाँ, अनि हेर्दा त छक्कै परेर like there's so much to learn, कति धेरै कुरा सिक्न सकिन्छ उहाँहरूबाट भन्ने जस्तो चाहिँ भएको थियो। मेरो लागि चाहिँ एडभान्टेजै भयो उहाँहरूसँग काम गरेर।
त तपाईँले पनि सिक्नु भएको थियो नि मुम्बईमा गएर होइन? पढ्दै हुनुहुन्छ तपाईँ।
सिकेको हो, तर उहाँहरू जस्तो राम्रो आर्टिस्टसँग काम गर्न पाउँदा चाहिँ खासमा म चाहिँ लकी हो भन्छु आफूलाई।
यो सिनेमा साइन गरेर नबनिरहेको यो बिचमा तपाईँको चाहिँ चारवटा फिल्म बनेन जस्तो लाग्छ।
तिनवटा।
बन्न त एउटा फिल्म बन्यो तर फेरि चेन्ज भयो, टिमै चेन्ज भयो। तपाईँले चाहिँ त्यो बिचमा चाहिँ सिनेमा इन्डस्ट्रीलाई लिएर र आफ्नो करियरलाई लिएर के सोच्नु भएको थियो?
खासै केही सोचेको थिइनँ म त, पोजिटिभली नै सोच्छु है। खासै त्यस्तो एकदम नेगेटिभ सोच्ने चाहिँ अब एकदम एक्सट्रिम लेभलमै पुग्नुपर्छ मेरो लागि चाहिँ। त्यो नबन्दा पनि केही छैन, बनिहाल्छ नि। म I was just going with the flow. आफ्नै अरूहरू पनि काम छ होइन, अरूहरू असाइनमेन्ट इन्डोर्समेन्ट्सहरूमै बिजी थिएँ, आफ्नै काममा बिजी थिएँ। सो फिल्म आयो भने गर्छु भन्ने त सोच थिँदै थियो, तर फिल्महरू बनिरहेको छैन, अब म गर्दिनँ भन्ने सोच चाहिँ कहिले पनि आएन। थाहा थियो कि फिल्महरू आउँछ, साइन गर्छु र बन्छ, पक्कै पनि बन्छ भन्ने चाहिँ जहिले पनि त्यो पोजिटिभ सोच, सकारात्मक सोच चाहिँ थियो।
तपाईँले सुरुवातमा एकदमै अहिले सम्झिँदा पनि एकदमै हिट भएका, थुप्रै हिट भएका फिल्मलाई अफर गरेको तपाईँले छोडेको भन्ने कुरा हो होइन?
छोडेको होइन, मैले त्यति बेला समय नै त्यस्तो थियो कि मेरो प्रायोरिटिज डिफ्रेन्ट थियो, म पढिरहेको थिएँ होइन।
तपाईँले अफर स्वीकार नगरेको, एक्सेप्ट नगरेको।
अनि प्रेमगीत चाहिँ हो मैले उहाँ सन्तोष दाइले मलाई भन्नुभएको थियो, तर अब पछि पनि काम गर्न पाइहाल्छ नि।
अहिले रिग्रेट हुन्छ प्रेमगीत छोडेकोमा?
हुँदैन, पछि पनि काम गर्न पाइहाल्छ सन्तोष दाईसँग, अरूहरू डिरेक्टर सरहरूसँग पनि गर्नु मन छ।
त्यो
मैले धेरैजना हुनुहुन्छ राम्रो राम्रो डिरेक्टरहरू, उहाँहरूसँग पनि काम गर्नु मन छ, तर त्यो हो समय हो, सबैको आफ्नो टाइमिङ हुन्छ।
त्यो फिल्म गरेको भए अहिले मैले सुपरस्टार नीति शाह भनेर इन्टरभ्यू गरेर आउँथेँ।
मलाई सुपरस्टार भनेर चिन्निनु नै मन छैन, बरु एउटा राम्रो एक्टर, राम्रो पर्फर्मर हो भनेर चाहिँ चिनिनु मन छ।
ओके, भनेपछि नीति शाह अहिले जुन तरिकाले काम गर्नुभएको छ एकदमै ह्याप्पी हुनुहुन्छ।
हजुर।
ओके, ठिक छ। शान्तिलाजी, के हो, के भन्छ त तपाईँको खजुरे बुढोले? तपाईँको खजुरे बुढोले के भन्छ?
मेरो खजुरे ब्रो कस्तो, मेरो खजुरे ब्रो चाहिँ
जुन खजुरे बुढो भन्ने फिल्म छ त्यहाँभित्रको शान्तिलाले के भन्नुहुन्छ?
हजुर, त्यहाँभित्रको शान्तिलाले धेरै कुरो भनेको छ, कतिवटा कुरा एक्सप्रेस गरेर भनेको छ त कतिवटा एक्सप्रेस नगरी भनेको कुराहरू पनि छ।
उसको क्यारेक्टर चाहिँ मलाई फिल्ममा सबैभन्दा इन्ट्रेस्टिङ र इम्प्याक्टफुल क्यारेक्टर चाहिँ उसको हो छ जस्तो लाग्छ है। मलाई चाहिँ उसको क्यारेक्टर हेर्दा चाहिँ यो रोल चाहिँ राम्रो भन्नाले यो रोल, यो क्यारेक्टर जसले निभाइराख्नु भएको छ उहाँ यो चाहिँ इम्प्याक्टफुल हुनेवाला छ फिल्ममा चाहिँ जस्तो फिल भएको थियो कि मैले पनि स्क्रिप्ट पढ्दाखेरि।
हर्क साम्पाङसँग तपाईँको फोटो देखिरहेको थिएँ मैले, पर्दा सेयर गर्नुभएको कि फोटो मात्रै खिच्नु भएको थियो?
हजुर। उहाँ हाम्रो फिल्ममा पनि हुनुहुन्छ होइन, र त्यसकै भेटघाट क्रममा हामीले फोटो पनि खिचेको र सँगै काम पनि गरेको थियौँ।
हुन्छ त।
र शनिबार, हरेक शनिबार त्यहाँ सबैजना आउनुहुन्छ, भोलिन्टरीली काम गर्नुहुन्छ धरानमा, अनि हामी त्यहाँ गएर पनि हाम्रो खजुरे ब्रोको टिमले चाहिँ सहयोग गराएको थियो उहाँलाई, उहाँ र उहाँको टिमलाई।
कस्तो पाउँदै हुनुहुन्छ फिल्म लाइन?
हजुर,
बाहिरबाट हेरेको सिनेमा इन्डस्ट्री र भित्र छिरिसकेपछिको सिनेमा इन्डस्ट्रीमा कति डिफ्रेन्ट रहेछ
मिडियामै भएको कारणले चाहिँ म त्यस्तो टाढा ग्याप पनि थिएन, थाहा थियो कस्तो हुन्छ के हुन्छ। तर आइसकेपछि चाहिँ मैले जतिको गाह्रो होला जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ हुँदैन रहेछ।
है?
मैले फिल्म नगर्नु अगाडि चाहिँ गाह्रो हुन्छ कि जस्तो लागेको थियो, तर फिल्म गरिसकेपछि थाहा पाइसकेपछि चिनिसकेपछि कस्तो हुँदो रहेछ चाहिँ अहिले चाहिँ मलाई त्यस्तो सोचेको जस्तो होइन रहेछ, राम्रै सजिलो नै रहेछ भन्ने जस्तो चाहिँ भएको हो।
भनेपछि निधि शाहले चाहिँ सिनेमा इन्डस्ट्रीको बारेमा जुन कुरा सोच्नु भएको छ त्यो कुराले चाहिँ ओके निधि शाहजीले अब के गर्न खोज्दै हुनुहुन्छ भन्ने एउटा अडियन्सलाई पनि फिल हुन्छ होला क्या त्यो हेर्दाखेरि होइन?
हजुर हजुर।
तपाईँमा त्यो एक्साइटमेन्ट देखेर मलाई खुसी लाग्यो। ओके ठिक छ। दर्शकवृन्द, खजुरे ब्रो जुन हामी कुराकानी गरिरहेको छौँ यो चाहिँ वैशाख 28 गतेबाट आउँदैछ। सायद केही दिनमा ट्रेलर आउँछ होला सायद यो फिल्मको। र एकदम कमेडी जनराको छ। नीति शाहजी हुनुहुन्छ, रियर राई हुनुहुन्छ, महेश त्रिपाठी हुनुहुन्छ, अरू थुप्रै कलाकार यो फिल्ममा हुनुहुन्छ। एकदम कमेडी रमाइलो खालको फिल्म बनेको छ भन्ने लाग्छ मलाई। अब कतिपयले चाहिँ सिनेमाको टिजर र ट्रेलर हेर्दाखेरि चाहिँ अरे यार नीति शाहजी सोपिस मात्र हो कि फिल्ममा, जस्ट नीति शाहको त अनुहार फेस भ्यालु मात्रै फिल्ममा बिकाइया हो कि भनेर पनि टिका टिप्पणी गरिरहेछन् कि।
मैले अघि भने जस्तै यो स्क्रिप्ट, यो मुभी, यो फिल्मको स्क्रिप्टले के मागेको छ मेरो क्यारेक्टरलाई, मैले त्यसको त आफूले मेहनत गरेर जस्टिस चाहिँ दिन खोजेको छु जस्तो लाग्छ है। तर अब मैले भने नि खजुरे ब्रो भनेकै खजुरेजीको बारेमा एउटा फिल्म बनाएको हो। अब भोलिको दिनमा गएर अरू फिल्महरू पनि गर्छु जहाँ मेरो स्क्रिन प्रेजेन्स चाहिँ अझै बढी होला होइन।
भनेपछि यसमा अलिक कम छ।
कम छ त भन्दिनँ, तर खजुरेजीले जतिको गर्नुभएको छ त्यतिको स्क्रिन प्रेजेन्स चाहिँ नहोला है। तर अब सबैजनाले सानो सानो स्टेपबाटै, बेबी स्टेपबाटै स्टार्ट गर्ने हो।
एक्ज्याक्टली।
सो मैले चाहिँ यो कुरालाई एकदमै पोजिटिभली लिएको छु। मैले चाहिँ अब मेरो स्क्रिन प्रेजेन्स कम छ ओर फेस भ्याल्युको लागि मात्रै राख्नुभएको हो कि भन्ने यस्तो कुरा चाहिँ मेरो सोच आएको चाहिँ छैन है।
अभिनयको विधामा तपाईँलाई एकदम सजिलो कुन लाग्छ? अभिनयको विधामा डान्स हुन्छ, एक्टिङ हुन्छ, एक्सन हुन्छ, नीति शाहलाई कुन सजिलो लाग्छ एकदम बढी र कुन अलिक गाह्रो लाग्छ?
मलाई चाहिँ लागेको थियो यो रुनी सिनहरू हुन्छ नि, गाह्रो हुन्छ कि जस्तो लागेको थियो, तर त्यति साह्रो गाह्रो पनि हुँदैन रहेछ। बरु अब अहिलेसम्म मैले एक्सन सिन गरेको छैन होइन, अनि यस्तो अब डान्स, प्रपर डान्सवाला सङहरू गरेको छैन। सो यो चाहिँ अब नगरेको भएको कारणले चाहिँ सायद गाह्रो होला कि जस्तो लाग्छ। तर फेरि गर्ने चान्स पाएँ र गरेपछि त्यो एक्सपिरियन्स भइसकेपछि चाहिँ सायद त्यो पनि सजिलो नै लाग्न थाल्छ होला।
तपाईँलाई ब्याक टु ब्याक कमेडी कलाकारहरूसँग काम गर्ने अवसर आइरहेको छ है। अर्को ज्वाइँ साहबमा पनि तपाईँ फेरि जितु नेपालसँग हुनुहुन्छ, कस्तो समय भइरहेछ यो चाहिँ?
हजुर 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 हजुर। त्यही हो, अब जे जे आइरहेछ त्यो गर्दै जाने हो। अब भोलिको दिनमा एक्सन मुभी आउला, हरर आउला होइन।
तपाईँ आफूलाई चाहिँ कुन जनराको फिल्म बढी मनपर्छ?
मलाई चाहिँ लाइट कमेडी मुभी मनपर्छ, रोमान्टिक रोमकम मुभीहरू मनपर्छ।
ओके ओके।
तर आफू कलाकार भएपछि चाहिँ सबै भेराइटी भेरिएसन दिनुपर्छ जस्तो लाग्छ होइन। अब हेर्दै गरौँ आउने दिनहरूमा कस्तो फिल्मको अफर आउँछ अनि त्यही अनुसार आफ्नो क्यारेक्टरलाई निभाउँछु।
तपाईँको लाइनअप हेर्दाखेरि तपाईँ सायद ज्वाइँ साहबमा जितुजीको श्रीमती या के हुनुहुन्छ, प्रेमिका सायद होला I think.
हजुर
रुखानमा तपाईँ विद्रोही महिला एकदमै, त्यसमा अझै अलिक च्यालेन्जिङ क्यारेक्टर छ कि जस्तो लाग्छ मलाई, अझ लाग्छ।
हो, त्यो फिल्म चाहिँ डेफिनेटली मेरो लागि च्यालेन्जिङै हुन्छ। जस्तै फर्स्ट फिल्ममा चाहिँ त्यति धेरै साह्रो एक्सपेक्टेसन हुँदैन अरे, तर फर्स्ट फिल्म गरिसकेपछि चाहिँ सेकेन्ड थर्ड फिल्म कस्तो गर्छ, कस्तो पर्फर्मेन्स हुन्छ, त्यो चाहिँ कलाकारलाई एकदमै इम्पोर्टेन्ट हो। सो मलाई पनि एउटा च्यालेन्ज जस्तै हो र यतिको चाहिँ कन्फिडेन्स छु कि राम्रै गर्छु भनेर चाहिँ थाहा छ।
यतिको कन्फिडेन्स भयो भने तपाईँले जस्तो गरे पनि कन्फिडेन्स चाहिँ ठुलो कुरा हो कि।
हजुर।
यता हाम्रो शान्तिलाजी चाहिँ हेर्दाखेरि नै पुरै एक्सन लेडी टाइपको देखिनु भएको छ
ल
ल
हो। एक्सन गर्नुहुन्छ तपाईँ?
खै अहिलेसम्म त गरेको छुइनँ, तर इच्छा चाहिँ छ गर्न, मन चाहिँ छ।
गर्नु भएको छैन। तपाईँको बडी स्ट्रक्चर टक्क हेर्दाखेरि चाहिँ
हजुर, मलाई धेरैले भन्छ क्या, मलाई मेरो बडी स्ट्रक्चर त्यस्तै छ अनि तिमी लडाइँ पनि दामी खेल्छ होला भन्छ।
यहाँ त कसैलाई कुटकाट चाहिँ गर्नु भएको छैन, खजुरी ब्रोमा पिट्ने सिट्ने चाहिँ गर्नु भएको छैन।
त्यसको लागि त हजुरहरूले फिल्म हेर्नै पर्छ।
हेर्नै पर्छ।
भनेपछि त्यो चान्स बढी रहेछ, मैले अनुमान त गरेँ त चान्स बढी रहेछ है, तपाईँले कुट्नु भएको जस्तो लाग्यो। ओके ठिक छ।
एकदमै तपाईँहरूलाई एकदम अल the best छ खजुरे ब्रोको लागि र नीति शाहजीलाई फिल्म इन्डस्ट्रीमा welcome गर्न मन हामीले लामो समयदेखि पर्खिरह हो, फाइनली गर्न पायौँ, त्यो ठुलो कुरा हो।
हुन्छ, thank you.
सुरुवात गर्नु ठुलो कुरा हो नि होइन, त्यसपछि त बिस्तारै सबै कुरा भइहाल्छ। अनि शान्तिलाजीलाई पनि एकदम welcome छ।
हुन्छ,
खजुरे ब्रोले एकदम राम्रो कमाइ गरोस्, त्योभन्दा बढी तपाईँको कामको तारिफ बढी होस्, काम नै बढी ठुलो कुरा हो, व्यापार भनेको दोस्रो कुरा होइन।
हजुर हजुर हजुर
नीति शाहजीलाई चाहिँ बक्स अफिसको अलिअलि प्रेसर त होला।
हजुर छ, अब त्यही हो, अब धेरैजनाले चिन्नुहुन्छ र कस्तो भयो, हिट भयो कि फ्लप भयो त्यो प्रेसर चाहिँ छ है, तर राम्रै हुन्छ जस्तो लाग्छ। अब हिटै होस् भन्ने हो सबैको इच्छा चाहिँ।
तपाईँले फिल्म लाइनमा आउनुभन्दा अगाडि नेपाली फिल्मलाई चाहिँ कतिको बढी फलोअप गर्नुहुन्थ्यो?
म चाहिँ हेर्थेँ, फिल्मसहरू हेर्थेँ, नेपाली फिल्महरू। त्यस्तो फलोअप भनेको मिडियालाई फलो गरिराख्ने त्यस्तो चाहिँ होइन, तर नेपाली फिल्म कसैको आयो भने चाहिँ म हेर्थेँ।
ओके, त्यसो तपाईँ नायिका हुनुहुन्छ, म 5जना नायिकाको बारेमा सोध्छु तपाईँलाई।
हजुर
5जना नायिकालाई तपाईँ कसरी चिन्नुहुन्छ ठ्याक ठ्याक भन्नुहोस् त।
हजुर।
ओके, मैले यहाँ नाम त ल्याएको छु, मलाई कण्ठ छ। करिश्मा मानन्धरलाई कसरी चिन्नुहुन्छ तपाईँको नजरमा?
करिश्मा दिदी चाहिँ अब बच्चादेखि, बच्चा बेला हुन्छ नि, हुर्किरहेको बेलामा टेलिभिजनहरूमा देखिरहेको हो, अब त्यसरी फिल्म हेरेको याद छ होइन, सो त्यसरी नै चिनेको हो। टिभी उहाँको बारेमा सोच्दा चाहिँ त्यही टेलिभिजनमै देखेको भन्ने याद हुन्छ।
तपाईँ करिश्मा मानन्धर भन्ने बित्तिकै झट्ट तपाईँको दिमागमा के बढी याद आउँछ?
राम्री राम्री।
तपाईँ चाहिँ कति राम्री?
हजुर, त्यो त हजुरले भन्नुपर्छ, मलाई थाहा हुँदैन।
ओके, स्वस्तिमा खड्कालाई?
स्वस्तिमा चाहिँ मेरो आफ्नै एजको भयो अनि राम्रो साथी पनि हो होइन। उसले जसरी आफ्नो करियर यसरी मुभीमा कस्तो राम्रो गर्दै आएको छ, उसले हस्टेलबाट स्टार्ट गरेको थियो। अनि मैले हस्टेल हेर्न जाँदाखेरि सानो, उसको पनि सानो रोल थियो है, अनि छोटो रोल थियो, तर मलाई ठ्याक्क त्यो हेर्दाखेरि यो उसले चाहिँ राम्रो गर्छ होला है जस्तो लागेको थियो कि मलाई इन्स्टिङ्क्ट आएको थियो र त्यो उसले प्रुभ पनि गर्यो। बुलबुल, चिसो मान्छेहरू यस्तो राम्रो फिल्मसहरू गरेको छ। सो राम्रो ऊ चाहिँ I feel Nepali इन्डस्ट्रीमा एकदमै धेरै नै प्रोग्रेस र राम्रो गरिरहेछ अहिले।
ओके, आँचल शर्मालाई?
आँचल पनि राम्रो साथी हो, उसले पनि राम्रो मुभिजहरू गरिरहेछ। झन् उसको त अहिले डिग्री माइला पनि मलाई हेर्नु मन छ, सायद भोलि पर्सितिर जान्छु होला। ऊ पनि like she is doing really good in her career.
के के अधिकारीलाई?
के के दिदी त अब मैले अघि पनि भनेको थिएँ, वान म्यान आर्मी जस्तो है, अब आफू नै प्रड्युसर भएर फिल्म बनाउनु भएको छ बोक्सीको घर, त्यो भनेको एकदमै राम्रो हो। सो राम्रो गरिराख्नु भएको छ, खुसी लाग्यो उहाँले बोक्सीको घर मुभी आफै बनाउनु भएको कुरा सुन्दा चाहिँ।
अब करियरको सुरुवातमा त सायद तपाईँलाई अहिले नै म वान म्यान आर्मी बन्छु, एक्लै फिल्म चलाउँछु भन्ने हिम्मत नआउला या केही फिल्म गरेपछि आउला। तपाईँको दिमागमा चाहिँ छ कि छैन यस्तो चिज चाहिँ, म चाहिँ कुनै दिन यस्तो एउटा नायिका बन्छु जसले चाहिँ सिनेमा इन्डस्ट्रीमा ओहो नीति शाह एक्लै पनि फाँड्छ है भन्ने टाइपको हुन्छ नि?
अफकोर्स यो फिल्म हिट भयो भने त त्यो पनि भन्छ होला, भएन भने पनि अब आफूले गरेकै हो होइन, मेहनत गर्दै जाने हो अनि फल पाउँदै गर्छ। सो त्यस्तो त हुनु मन छ, त्यसरी चिन्नु नि मन छ।
ओके, तपाईँलाई राम्रो कलाकार पनि बन्न मन छ, तपाईँलाई स्टार पनि बन्नु छ भन्नुभएको छ।
मैले स्टार बन्नु मन छ भनेर चाहिँ भनेको छैन है।
त्यसपछि तपाईँलाई फेरि वान म्यान धेरै चिज हो तपाईँको दिमागमा यति बेला फिल्म बाहेक केही पनि रहेनछ, त्यति कुरा चाहिँ मैले क्लियर पाएँ।
हजुर हजुर हो, हजुर हो।
जस्ट सिनेमाको लागि त अब चाहिँ म फिल्मको लागि बाँच्छु भन्ने तपाईँको दिमागमा अब चाहिँ छ।
काम गर्दै जाने हो, हेरौँ के हुन्छ।
ओके, सिनेमा इन्डस्ट्रीमा हिरोइनको आवश्यकता पनि छ। शान्तिलाजी के छ, के भन्नुहुन्छ त अब लास्टमा? तपाईँलाई त दार्जिलिङमा पनि दर्शकले हेर्नु होला होइन, ओहो हाम्रो क्विन त त्यहाँ गएर इन्टरभ्यू गरेछन् भन्ने पनि
हजुर
क्विन,
होला।
तर कस्तो राम्रो नाम है, queen of Darjeeling, nice.
शान्तिलाई queen राख्नुहोस् तपाईँ,
हुन्छ, तपाईँले भन्नुभयो अब राख्ने कोसिस गर्छु।
होइन? के भन्नुहुन्छ भन्नुहोस् त दर्शकहरूलाई जो चाहिँ दार्जिलिङमा पनि तपाईँलाई हेरिरहनु भएको छ, सायद खुसी हुनुहुन्छ होला उहाँहरू।
हजुर, ए मेरो चिनाजाना साथीभाइहरू जति छ मेरो सर्कलको, उहाँहरूलाई त थाहा छ, तर आज फर्स्ट हो म मिडियामा यसरी आएर खजुरे ब्रको चाहिँ अब प्रमोसन भनौँ न होइन गरेको। र यही हो अब दार्जिलिङ यो यहाँनिर नेपालपछि चाहिँ दार्जिलिङमा लाने कुरा छ र सबैजनाले चाहिँ यो फिल्म चाहिँ हेरिदिनु, किनकि मैले यहाँबाट काम गरेको मुभी हो र तपाईँहरूले दार्जिलिङको टेस्ट पनि पाउनुहुन्छ, किनकि एउटा धरानको कथा बोकेको एउटा आर्टिस्ट हो म र त्यही हो, सबैजनाले यो फिल्म हेरिदिनुहोस्, जतिजनाले मलाई माया गर्नुहुन्छ, गर्नु हुँदैन भने पनि हेरिदिनुहोस्, अब गर्नुहोस्।
अब गर्नुहोस् होइन।
हजुर।
Okay, thank you very much. तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई छ, शुभकामना छ। खजुरे ब्रोले एकदम राम्रो व्यापार पनि गरोस्, कामको तारिफ पनि होस् र नीति शाहजीले पनि एकदम राम्रो तारिफ पाउनु होला, किनकि यस पछाडिका निर्माताहरू पनि निताको फिल्म, नीतिको फिल्म कस्तो चल्छ भनेर बुझिरहनु भयो होला होइन।
त्यो प्रेसर चाहिँ छ है, त्यो चाहिँ छ, तर अब कसरी लिने हो त्यो पनि है।
फिल्म साइन गर्नुभएको छ।
अब मैले चाहिँ अब आफ्नो 100% दिएको हो, फिल्म हिट हुनु र फ्लप हुनुमा मेरो मात्रै कम्प्लिटली त हुँदैन है।
होइन, मैले भनेको तपाईँको कामले चाहिँ तारिफ पाओस्, व्यापार त
काम देखाउने हो मैले। अब व्यापार त अब त्यही हो, कसरी मार्केटिङ गर्छ, नेपाली अडियन्सहरूलाई कसरी तान्न सक्छौँ हलसम्म, त्यो पनि कुरा आउँछ। तर मैले मात्रै फिल्म धानेर हिट फ्लप हुने चाहिँ त्यसरी चाहिँ सोच्नु हुँदैन।
मुटुको ढुकढुकी बढाएको छ।
यस्तो यस्तो तपाईँहरूले जस्तो मिडिया कर्म, तपाईँहरू जस्तो मिडियाको मान्छेहरूले यसरी क्वेसन गर्दा चाहिँ अलिकति ला जस्तो चाहिँ लाग्छ है, प्रेसर फिल गरे जस्तो चाहिँ लाग्छ। तर राम्रै गरेछ सबैजना, हामीहरूले मेहनत गरेछ, राम्रै फल पाउनु पर्ने हो।
अघि कहाँ पढ्दै थिएँ 2024मा मेरो बिहे हुँदैन भनेर।
होइन, खासमा उहाँले क्वेसन पनि आफै गर्नुभयो, तपाईँ 2024मा बिहे गर्ने हामीले हल्ला सुनेको थियो जस्तो क्वेसन गर्नुभएको थियो। अनि मैले होइन, मैले त 2024मा बिहा गर्न लागेको छैन भने। सो अब कसरी मिडियामा आयो चाहिँ सबैलाई थाहा छ।
2024मा नगरे 2025मा गर्छ।
अहिले 2024-25 पनि होइन, अब जहिले टाइम राइट आउँछ त्यति बेला चाहिँ गर्छु, त्यस्तो तोकेको चाहिँ कहिले पनि छैन कि अहिले गर्छु भनेर।
अब त झन् फिल्ममा बल्ल आउँदै हुनुहुन्छ, सायद तपाईँले हतार नगर्नु होला।
त्यही त, अहिले हतार गरेकै छैन, तर न्युजमा चाहिँ यसरी आइरहेछ।
मैले जस्ट पढाइ भएर सोधिदिइहालेँ, दिमागमा फ्याट्टै आइहाल्यो। Okay, thank you very much तपाईँहरूलाई। हस्, thank you.
हजुर, हस् हस् हस्।
ओके दर्शकबिन, चलचित्र खजुरे ब्रो वैशाख 28 गते आउँदैछ। मैले नीति शाहजीसँग र शान्तिलाजीसँग कुराकानी गरेँ। तपाईँलाई उहाँहरूको कुरा मन पर्यो, चित्त बुझ्यो, ओहो नीतिले यत्रो कन्फिडेन्सको साथ भन्नुभएको छ भने चाहिँ फिल्म केही त होला भन्ने लाग्यो भने कृपया फिल्म हेर्न जानु होला। र होइन म रिभ्यू नै कुर्छु भन्नुभयो भने बुधबार बिहिबार प्रिमियर हुन्छ, म आएर भनिहाल्छु, त्यसपछि जानु होला। यति भन्दै आजको लागि हिट नेपालको यो हिट विशेष कुराकानीबाट विजय आवाज र मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।